नमस्ते। आज मैले तपाईहरुलाई शिक्षा सम्बन्धी मौलिक हक हैन, शिक्षा सम्बन्धी हक चाहिँ जम्मा 5वटा छन् भन्ने जानकारी सहित शिक्षा सम्बन्धी मौलिक हकमा कतिवटा उपधाराहरू रहेका छन् र ती उपधाराहरूमा के कस्ता विषयवस्तुहरूलाई जोडिएको छ भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण रहेको हुन्छ यो शिक्षा सम्बन्धी हक चाहिँ। अब नेपालको संविधानको भाग 3 को धारा 31 मा रहेको छ। यो पनि एउटा बहुवैकल्पिक प्रश्नको लागि एकदमै महत्त्वपूर्ण छ। यो पनि तपाईहरुले जानकारी राख्नै पर्ने हुन्छ, किनकि तपाई शिक्षा सम्बन्धी मौलिक हकमा हुनुहुन्छ र शिक्षा सम्बन्धी मौलिक हकलाई यसरी उपधारागत रूपमा हामी अध्ययन गर्न सक्छौँ। र उपधारा 1 मा रहेको छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 2 मा छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। त्यसैगरी उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। नम्बर 4 हैन, भन्नुको मतलब उपधारा 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। र अन्तिम अथवा उपधारा 5 मा रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ, किनकि अहिलेको आयोगको ट्रेन्ड भनेको चाहिँ के रहेको छ भन्दा पहिला पहिला चाहिँ अब नेपालको संविधानमा अथवा नेपालको संविधानको भाग 3 को मौलिक हकमा धारा 31 मा के सम्बन्धी हक रहेको छ भनेर प्रश्न सोध्ने पुरानो ट्रेन्ड थियो भने अहिले चाहिँ ठ्याक्कै उपधाराको एउटा उपधारालाई टिपेर चाहिँ टक्कर राखिदिने क्या, यो खालको ट्रेन्ड भएको कारणले गर्दा तपाईहरुले 5वटा उपधाराहरू चाहिँ पक्कै पनि एकदमै ध्यान दिएर मनन गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने पक्कै पनि तपाईहरुले आफ्नो परीक्षालाई एकदमै सफलता प्राप्त गर्नमा तपाईहरुलाई एकदमै सहज हुन्छ र यो विषयवस्तु तपाईहरुलाई प्रभावकारी पनि हुन्छ भन्ने उद्देश्यले तपाईहरु समक्ष राखेको हुँ। कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नु होला, किनकि मैले तपाईहरुलाई यस्तै नै उपयोगी, तपाईहरुको परीक्षामुखी प्रभावकारी, महत्त्वपूर्ण, एकदमै विश्वसनीय मटेरियल्स लिएर आउने गर्दछु। र मैले आज तपाईहरुलाई नेपालको संविधानको भाग 3 मा रहेका मौलिक हकहरू मध्ये पनि शिक्षा सम्बन्धी मौलिक हक र यस सम्बन्धी चाहिँ भएका उपधाराहरूमा के कस्ता विषयवस्तु राखिएका छन् भन्ने विषयवस्तुहरूलाई छलफल गर्ने हेतुले चाहिँ यो भिडियो सामग्री लिएर आएको थिएँ। तपाईहरुलाई पक्कै पनि मन परेको छ होला। One more time, please subscribe my YouTube channel. Okay, thank you.